नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले विशेष गरी आजबाट होटल फरेस्ट इन लिमिटेड कम्पनीको आइपिओ बिक्री खुल्ला गर्न थालेको छ। आज बिहान 10 बजेदेखि तपाईले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको विधि अवस्था कस्तो छ, कम्पनी कतिमा बेच्न सक्छौँ, यस कम्पनीको फ्युचर कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी तपाईले यस भिडियोमा पाउनुहुनेछ। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा रहेको छ भने यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा रहेको हामीले देख्न सक्छौँ। र hotel forest inn limited company 2067 साल मसिर महिनाको 6 गते होटल फरेस्ट रिसोर्ट प्रालीको नामबाट दर्ता भएको कम्पनी हो। र यस कम्पनीमा विशेष गरी अहिले 104वटा कोठा होटलमा सञ्चालन रहेका छन् र यो 5 तारे होटल हो, तपाईले यसरी बुझ्न सक्नुहुनेछ। यस कम्पनीको अधिकृत पुँजी भनेको 2 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी भनेको 2 अर्ब रुपियाँ नै हामीले देख्न सक्छौँ। र यस कम्पनीको चुक्ता पुँजी भनेको अहिले 1 अर्ब 60 करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी पनि 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीको संस्थापक शेयर धनीको शेयर स्वामित्व 80% हुनेछ भने सर्वसाधारण शेयर धनीको यस कम्पनीमा शेयर स्वामित्व 20% हुनेछ। अब हामीले यस कम्पनीमा सबैभन्दा बढी शेयर स्वामित्व भएका शेयर धनीको बारेमा चर्चा गरौँ। विनिता थापा यस कम्पनीको अध्यक्ष रहेकी छन् भने उनीसँग यस कम्पनीमा 33,02,968 किता रहेको छ, जसको स्वामित्व हुन आउँछ 20.65% स्वामित्व हुन आउँछ। उनीसँग राम्रो अनुभव रहेको हामीले देख्न सक्छौँ। उनी सञ्चालन रहेकी थिइन् मेन्सियाम हाइड्रो पावर लिमिटेडको, त्यसै गरी हिमाल ट्रेक प्रणालीको अध्यक्ष रहेकी थिइन्। यसरी अर्को रहेका छन् दीपक खड्का। उनी तपाईँले चिन्न पर्ने काङ्ग्रेसको यहाँभन्दा अगाडि चाहिँ मन्त्री पनि थिए काङ्ग्रेसको तर्फबाट दीपक खड्का। उनको यस कम्पनीमा 31,72,632 किता रहेको हामीले देख्न सक्छौँ। उनीसँग यस कम्पनीमा सेयर स्वामित्व भनेको 19.82% रहेको छ। उनीसँग पनि थुप्रै अनुभव रहेको छ। उनी धेरै हाइड्रो पावर कम्पनीको अध्यक्ष भएको छन् भने उनीसँग राम्रो अनुभव पनि हामीले देख्न सक्छौँ। त्यसै गरी यस कम्पनीमा त्रिशक्ति इक्विटी फन्डको पनि लगानी राम्रै रहेछ, 12,40,000 किता। चार्टर्ड क्यापिटल एन्ड इन्भेस्टमेन्टको पनि 4,24,880 किता रहेछ। त्यसै गरी लेखा श्रेष्ठसँग 4,18,800 किता रहेछ। त्यसै गरी सिटी एक्सप्रेस इन्भेस्टमेन्ट फन्डको यस कम्पनीमा 3 लाख किता रहेछ। महेश श्रेष्ठसँग 2,62,840 किता रहेछ भने राजेन्द्र विक्रम पौडेलसँग यस कम्पनीमा 2,50,000 किता सेयर स्वामित्व रहेको हामीले देख्न सक्छौँ। यसरी हामीले यो कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भएका सेयर लगानीकर्ता हेर्दाखेरि तपाईँहरू डराउनु पर्ने अवस्था भने छैन। तपाईँले लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुने यो कम्पनी नै हो र होटेलको पछि फ्युचरमा राम्रो हुनसक्छ, किन भन्दा पर्यटनहरूको राम्रो आगमन भएको अवस्थामा चाहिँ होटल बिजनेस बढ्न सक्ने अवस्था रहन्छ। अहिले त अलिकति यो आन्दोलन पछाडि होटल बिजनेस भने खासै राम्रो भने देखिँदैन। अब हामीले यस कम्पनीको आइपिओको वास्तविक रिपोर्ट कस्तो रहेछ त्यो पनि हेरौँ। आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 92 रुपियाँ 96 पैसा रहेको थियो भने इपिएस भनेको 1 रुपियाँ 49 पैसा रहेछ। यस कम्पनीको बुक भ्यालु 2080-81 सालमा आइपुग्दा 147 रुपियाँ 67 पैसा रहेको छ भने इपिएस भनेको यस कम्पनीमा माइनस 1 रुपियाँ 69 पैसा रहेछ। त्यसै गरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 125 रुपियाँ 26 पैसा रहेको छ भने इपिएस भनेको माइनस 16.86 पैसा रहेछ र कम्पनी अहिले घाटामै रहेको हामीले देख्न सक्छौँ। नाफा चाहिँ कम्पनी छैन अहिले। अहिले होटल बिजनेस चाहिँ अलिकति राम्रो देखिँदैन। अहिले कोभिड पछाडिको अवस्थामा अलिकति सुध्रिएको थियो र आन्दोलनले गर्दा अलिकति घटेको अवस्था रहेको छ अहिलेको तत्कालीन अवस्था। यस कम्पनीको फ्युचरमा तपाईँलाई लाभांश दिनका लागि पनि 5-7 वर्ष कम्तीमा पनि पर्खिनु पर्ने हुन्छ र 5-6 वर्षमा तपाईँलाई केही पनि रिटर्न दिन सक्ने कम्पनीको वित्तीय अवस्थाबाट भने देखिँदैन। तपाईँले यो कम्पनी लङ टर्मका लागि सोच्दै हुनुहुन्छ भने कम्तीमा पनि 10 वर्ष राख्नुपर्ने हुनसक्छ लाभांश खानका लागि र तपाईँले लङ टर्म भन्दा पनि अब टपमा पुगेपछि तपाईँले बेच्दा पनि उपयुक्त हुन्छ मेरो विचारमा। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 125 रुपियाँ 26 पैसामा हुनेछ भने माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 375.78 पैसामा हुनेछ। र अहिलेको सिनारियोमा हेर्दाखेरि धेरैजसो कम्पनीहरूको पहिलो कारोबार भनेको माथिल्लो रेन्जमा हुने गर्छ। त्यो भएर पनि यस कम्पनीको पहिलो कारोबार भनेको 175बाट हुने देखिन्छ। तल्लो रेन्जमा भयो भने 125मा हुने सम्भावना पनि रहन्छ।
यस कम्पनीको आइपिओ तपाईलाई परेपछि तपाईले कम्तीमा पनि प्रति किता 1000 भन्दा तल चाहिँ नबेच्नुहोला। अलिकति सप्लाई बढी भए तापनि यस कम्पनीको आइपिओ पनि अहिलेको अवस्थामा प्रति किता 1000 चाहिँ सजिलोसँग जानेछ। होटेल भनेर सप्लाई भनेर आत्तिहाल्नुपर्ने अवस्था भने छैन। जुन दिन यो कम्पनीको घट्दै जान्छ त्यो दिन हामीले बेच्न सक्छौँ। यसरी डराइहाल्नुपर्ने अवस्था भने मैले देख्दिनँ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्न लागेको हो भने यस कम्पनीले टोटल 40 करोड रुपियाँ बराबरको 40 लाख किता सर्वसाधारणका लागि जारी गर्न लागेको हो, जसमध्ये वैदेशिक कोटाका लागि 4 लाख किता बाँडफाँड गरिसकिएको छ भने सामूहिक लगानी कोषका लागि पनि 2 लाख किता बाँडफाँड भइसकेको छ। त्यसैगरी कर्मचारीका लागि 80,000 किता कम्पनीले बाँडफाँड गरिसकेको छ भने सर्वसाधारणका लागि यस कम्पनीले 33,20,000 किता छुट्याएको हामीले देख्न सक्छौँ। र यस कम्पनीको आइपिओ बिक्री भनेको आज माघ 22 गतेदेखि 26 गतेसम्म तपाईँहरूले भर्न पाउनुहुनेछ। आइपिओ पर्ने भनेको 3,32,000लाई 10-10 किताको दरले यस कम्पनीको आइपिओ पर्नेछ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ तपाईँहरूले भर्न भने नछुटाउनुहोला। आज बिहान 10 बजेदेखि माघ 26 गतेसम्म तपाईँले ब्याङ्किङ समयमा नै भर्नुहोला। 10 किता पर्ने सम्भावना अलिकति राम्रो नै देखिन्छ, तर आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 25 लाख हाराहारीमा भएको कारणले गर्दा धेरैजनाको हात खाली त पक्कै पनि हुनेछ। 22 लाखभन्दा बढीको हात खाली हुने हामीले अनुमान गर्न सक्छौँ यस कम्पनीको आइपिओमा पनि। र तपाईँ पनि यस कम्पनीको आइपिओ पर्नेमा 3,32,000 मध्ये पर्नुहोला। मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो अवश्य लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।